हेलो साथीहरू, नमस्ते अनि नमस्कार सबैजनालाई। फेरि पनि आज अर्को यो नयाँ मलेसियाको डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु, जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ, स्वीकृति दिएर प्रकाशित गरेको छ। त्यो भिडियो, त्यो जानकारी मात्रै, त्यो वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरू मात्रै तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने गरेको छु। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, किनभने तपाईँहरूकै कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनहरूमा पनि अवश्य नै बनाउने नै छु तपाईँहरूको सल्लाह सुझावको आधारमा। त्यसैले भिडियो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। साथीहरू, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ, साथै कहिले यसको अन्तर्वार्ता छ र के कामको डिमान्ड हो भनेर सम्पूर्ण सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने यस च्यानल मार्फत तपाईँहरूले मलेसियामा आउने, मलेसियाबाट जाने डिमान्डहरू, जस्तो सुकै डिमान्डहरू पनि, फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङ, सेक्युरिटी लगायत सम्पूर्ण डिमान्डहरू जुन वैदेशिक रोजगार विभागले प्रकाशित गर्छ, त्यो डिमान्डहरूलाई जस्ताको तस्तै तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने गरेको छु। किनभने सबैजनालाई थाहा हुँदैन डिमान्डहरू कहाँ कसरी आइरहेको हुन्छ भनेर। हुन त विभिन्न पत्र पत्रिकाहरूमा पनि आइरहेको हुन्छ डिमान्डहरू र सबैलाई पत्र पत्रिका सहजै पाउने वातावरण पनि हुँदैन। त्यसैले यो सामाजिक सञ्जालहरू, युट्युब, फेसबुकहरू त जसले पनि हेरिराख्नु भएको हुन्छ, त्यसैले तपाईँहरूलाई यस च्यानल मार्फत जानकारी गराउने कोसिस गर्दैछु। मेरो कोसिस के कस्तो छ कृपया सल्लाह सुझाव दिनुहोला। आउनुहोस् साथीहरू, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला।
देख्न सक्नुहुन्छ, यो भनेको एकदमै नयाँ डिमान्ड हो। यहाँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यसको पूर्व स्वीकृति मिति भनेको 2082 4 महिना 30 तारिक, यो 2 दिन अगाडि मात्रै यसले स्वीकृति लिएर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ। आज यो 30 गतेको हो, आज चाहिँ 1 गते भइहाल्यो। यो चाहिँ 30 गते स्वीकृति लिएर प्रकाशित गरेको डिमान्ड हो र एलटी नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ, 329430, 329430 एलटी नम्बर पनि छ। र यो कामदारको पद भनेको चाहिँ पोल्ट्री फार्मिङ हो। यो पोल्ट्री फार्मको डिमान्ड हो, पोल्ट्री फार्मको डिमान्ड हो यो चाहिँ। कम्पनीको नाम देख्न सक्नुहुन्छ, टोङ सङ फार्मिङ एसडिएनबिएचडी, टोङ सङ फार्मिङ एसडिएनबिएचडी। र स्वीकृति मिति त देखिसक्नुभयो 2082 4 महिना 30 गते। र एलटी नम्बर पनि थाहा भइसक्यो तपाईँहरूलाई, 329430। यो एलटी नम्बर प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको वेबसाइट। योभन्दा अगाडिको भिडियोमा तपाईँलाई म देखाइसकेको छु एलटी नम्बर कसरी हेर्ने भनेर, हेर्नुहोला पक्कै पनि। यो भनेको पोल्ट्री फार्मको लागि हो। पोल्ट्री फार्ममा अब काम के हुन्छ भन्ने त थाहा नै हुन्छ। पोल्ट्री फार्ममा अब अन्डा उत्पादन गर्ने, चल्ला उत्पादन गर्ने, अब चल्ला कुखुराहरूलाई हेरचाह गर्ने, दाना पानी, अब मलसोल सोर्ने, त्यही सबै कामहरू पोल्ट्री फार्ममा आइसकेपछि सबै काम गर्नुपर्ने नै हुन्छ। अब त्यही नै हो पोल्ट्री फार्ममा हुने काम। र यसमा चाहिँ 100 जनाको माग भइआएको छ, नेपाली कामदार पुरुषहरूको 100 जनाको माग भइआएको छ। र न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ। अब तपाईँ काम गर्न सक्ने हुनु पर्यो पोल्ट्री फार्ममा। र मासिक तलब भनेको त 1700 रिङ्गेट नै हो, मलेसियन रिङ्गेट 1700, जुन अहिले 56,000 भन्दा माथि हुन्छ। यो भनेको तपाईँको 8 घन्टा 6 दिन, हप्तामा 6 दिन र दिनको 8 घन्टा काम गरे बापत हो। र पोल्ट्री फार्ममा चाहिँ ओभर टाइम पनि हुन सक्ने सम्भावना हुन्छ, किनभने त्यो कुखुराहरू चल्लाहरूलाई चाहिँ हेरेको हेरै 24 घन्टा अब हेरेको हेरै गर्नुपर्ने हुन्छ, दाना पानी त्यस्तो गर्ने पर्ने हुनाले पोल्ट्री फार्ममा चाहिँ मैले हुन्छ नै भन्न सक्दैन। मैले पनि वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै जानकारी गराएको मात्र हो। र यहाँ भनेको चाहिँ वार्षिक बिदा कम्पनीको नियमअनुसार र ओभर टाइम पनि कम्पनीको नियमअनुसार हो भनेको छ। र ओभर टाइम हुन सक्ने चाहिँ सम्भावना हुन्छ पोल्ट्री फार्ममा, किनभने 24 घन्टा रेखदेख गरिराख्नु पर्ने हुन्छ नि त सानसानो कुखुरा चल्लाहरूलाई चाहिँ, त्यही भएर हुन सक्ने चाहिँ सम्भावना छ। खाने सुविधा चाहिँ दिएको छैन कम्पनीले, बस्ने सुविधा चाहिँ दिएको छ। र करार अवधि भनेको 2 वर्षको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। र अन्तर्वार्ता चाहिँ मेन पावरको कार्यालय काठमाडौँमा भदौको 7 गते 2082, यही भदौको 7 गते, आज 1 गते भइहाल्यो, 7 गते अन्तर्वार्ता छ, यानि कि 2025 23 अगस्तमा चाहिँ यसको अन्तर्वार्ता छ। यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता छ। र त्यसै गरी यो मेन पावर भनेको चाहिँ सप्तकोशी ह्युमन रिसोर्सेस प्राली भनेको छ, सप्तकोशी ह्युमन रिसोर्सेस प्राली, जुन चाहिँ तिलेगङ्गा 9 काठमाडौँमा रहेको छ भनेर यहाँ देखिराख्नु भएको छ तपाईँहरूले पनि। र यहाँ टेलिफोन नम्बर पनि दिएको छ, यो नम्बरमा सम्पर्क गरे पनि बुझ्न सक्नुहुन्छ। अब मेन पावर कस्तो हो, के हो, कम्पनी के कस्तो हो भन्ने त तपाईँहरूले मेन पावरमै गएर बुझ्नु होला, किनभने मैले पनि वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै तपाईँहरू सामु जानकारी गराएको मात्रै हो। किनभने सबैजनालाई यो डिमान्डहरू कहाँ कसरी देखिन्छ हेरिन्छ भनेर थाहा हुँदैन। हुन त पत्र पत्रिकाहरूमा पनि डिमान्डहरू हुन्छ, सबैलाई अब पत्र पत्रिका पढ्ने अथवा पत्र पत्रिकाहरू किन्ने ठाउँ पनि सबैको नजिक हुँदैन र सामाजिक सञ्जालहरूमा त जसले पनि हेरिहाल्नुहुन्छ भनेर चाहिँ यो भिडियो मार्फत जानकारी गराएको छु। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरू साथै नयाँ नयाँ जानकारीहरू यस च्यानल मार्फत हेर्न सक्नुहुन्छ। त्यसैले नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि। हस् त आजलाई यति नै, फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। जय नेपाल।